महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेट तपाईहरुमाझ निरन्तर रूपमा दिइराखेका छौँ। नेपालमा घटेका घटना, राजनीतिक घटना, व्यथिति, विसङ्गति, भ्रष्टाचार, मन्त्रीहरूका घुसकाण्ड, केपी ओलीका काण्डै काण्ड, मोदी चीनबाट फर्केपछि मात्रै भारत जाने केपी शर्मा ओलीको तयारी, रवि लामिछानेबारे बुटोलबाट आयो निकै खुसीको खबर। आजको यसबारेमा विशेष जानकारी। बालेनदेखि कुलमान घिसिङले पार्टी खोल्ने घोषणा गरेको भित्रभित्रको रणनीति, यसबारेमा पनि विशेष अपडेट दिनेछौँ। आजको समाचार सुरु गरौँ केपी शर्मा ओली भारत भ्रमण जाने शीर्षकबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको तयारी गरिरहँदा उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको तयारीमा लागेका छन्। लामो प्रतीक्षापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लागेका हुन्। ओलीको भारत भ्रमण भदौ 31 गते र 31 गतेदेखि 1 गते असोजसम्म 2 दिन हुने बुझिएको छ। यद्यपि भ्रमण लम्बाउने विषयमा दिल्ली काठमाडौँ बीच कुराकानी पनि चलिरहेको छ। भ्रमणकै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउनेछन् र उनीले भ्रमणको आधिकारिक निम्तो दुवै दिनुका साथै अन्य विषयमा पनि टुङ्गो लगाउनेछन्। जसरी प्रधानमन्त्री ओली लामो समयपछि भारतको भ्रमणमा जाँदैछन्, उता भारतीय समकक्षी नरेन्द्र मोदी पनि 7 वर्षपछि चीन भ्रमणमा जान लागेका हुन्। यो भ्रमण प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमणभन्दा पहिले हुँदैछ, अर्थात् मोदी अगस्त 31 र सेप्टेम्बर 1 मा चीन भ्रमणमा जान लागेका हुन्। यो भनेको भदौ 15 गते हो र नरेन्द्र मोदी चीनबाट फर्केपछि मात्रै प्रधानमन्त्री ओली भारत भ्रमणमा जानेछन्। यता मोदीको चीन भ्रमणले नेपाललाई पनि फाइदा पुग्ने पूर्व राजदूत टङ्क कार्की बताउँछन्। भारत र चीनका छिमेकी देश भएकाले यी दुई देशको मित्रताले नेपाललाई पनि फाइदा पुग्छ चीनका लागि नेपालका पूर्व राजदूत कार्की भन्छन्। साथै उनले चीन र भारतको सम्बन्ध राम्रो हुँदा त्यसबाट नेपालले पनि फाइदा लिनुपर्ने बताए। आर्थिक रूपमा सम्पन्न दुई देशको बीचमा नेपाल छ, जताबाट पनि फाइदा लिन सक्छ, तर नेपाल त्यसमा चुकेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानु र नरेन्द्र मोदी पनि चीन भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने कूटनीतिज्ञ माविलाका एक जानकारले बताएका छन्। पछिल्लो समय नेपाल र भारतको सम्बन्ध स्वस्थकर छैन। लामो प्रतीक्षापछि ओलीको भ्रमण हुन लागेको हो। त्यसअघि नरेन्द्र मोदीले चीनको भ्रमण गर्नु ठूलो सङ्केत हो र मोदीले आफू चीन भ्रमणमा जानु अघि आफ्ना दूतका रूपमा विदेश सचिव मिश्रीलाई नेपाल पठाएर उच्चस्तरीय भेटघाट गर्न लगाउनु महत्त्वपूर्ण विषय भएको तर्क गरिएको छ। अमेरिका र चीन भ्रमण गरिसकेका प्रधानमन्त्री ओली 2081 मङ्सिर 17 गते चीन भ्रमणमा गएका थिए। भारतले भ्रमणका लागि निम्तो नदिएपछि ओली चीनतर्फ लागेका हुन्। नेपालका कुनै पनि प्रधानमन्त्रीको पहिलो भ्रमण चीन हुनु नौलो विषय थियो, जुन ओलीकै पालामा सम्भव भयो। यसले पनि नेपाल भारत बीचको सम्बन्धमा चिसोपन थपिएको कूटनीतिक क्षेत्रका जानकारहरूले बताउने गरेका छन्। यसपालि भने केपी ओलीको भ्रमण सफल हुने समेत जानकारी आइरहेको छ। पछिल्लो समयमा त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट आएको छ, जसले गर्दा रासोपाका नेताहरू उल्लास भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेको धरौटीका लागि आवश्यक रकम जुटाउन पारिवारिक स्रोत र शुभचिन्तकहरूको ठूलो साथ रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले 2 करोड 74 लाख रुपियाँभन्दा बढीको ब्याङ्क ग्यारेन्टी बुझाएपछि त्यसको स्रोतबारे उठेको प्रश्नमा वाग्लेले उक्त स्पष्टीकरण दिएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै डा वाग्लेले भने, यो उहाँको रवि लामिछानेको व्यक्तिगत विषय हो। पार्टीले यति धेरै रकम सहयोग गर्न सकेको छैन। यो रकम उहाँको पारिवारिक स्रोत र शुभचिन्तकहरूबाट जुटेको हो। उनले रकमको स्रोतबारे थप प्रस्ताउँदै भने, उहाँको आफ्नै बहिनीले जग्गा बेचेर राख्नु भएको श्रीमती निकिता मार्फत र अनगिन्ती शुभचिन्तकहरूबाट सहयोग जुटिरहेको छ। तपाईँहरूले चितवनमा जनताले लाल पूर्जाको मुठी ल्याएको देख्नुभयो होला। त्यसैले रवि लामिछानेलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी छैन जस्तो लाग्छ मलाई। डा वाग्लेले पार्टीले भने यस्ता कानुनी लडाईँका लागि औपचारिक रूपमा कानुनी प्रतिरक्षा कोष स्थापना गरेको जानकारी दिएका छन्। आज रविजीलाई पर्यो, भोलि अरू नेतालाई पनि पर्न सक्छ। त्यसैले हामीले यसलाई औपचारिकता दिएर स्वैच्छिक योगदानका लागि कोष बनाएका छौँ। उनले लामिछानेको पक्षमा चलाएको हस्ताक्षर अभियानमा अहिलेसम्म 35 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइरहेको र यो क्रम जारी नै रहेको दावी गरेका छन्। उनले यस अभियानलाई जनताको आवाजलाई दस्तावेजीकरण गरेको भन्दै यो लोकतान्त्रिक स्पिरिटसँग जोडिएको विषय भएको बताए। जनताले तलेबाट यस्तो जवाब दिइसकेपछि हामीले थप प्रतिवाद गर्न नपर्ने अवस्था बनेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादी बनाइएका सभापति लामिछानेले आफूमाथि लगाइएको अभियोग बराबरको ब्याङ्क ग्यारेन्टी रूपन्देही जिल्ला अदालतमा बुझाउँदै थुना बाहिरबाट मुद्दाको सामना गर्न पाउनुपर्ने मागसहित निवेदन दिएपछि यसलाई दुई कोणबाट हेरिएको छ।
कसैले रवि लामिछानेले ठगी स्वीकारेको बताएका छन् भने कसैले उनले बाहिर बसेर मुद्दा लड्न चाहेर यो राज्यले गरेको प्रतिशोध विरुद्ध अदालतमा यो अन्तिम अस्त्र हानेको हुन सक्ने समेत बताइएको छ। पछिल्लो समयमा रवि लामिछाने माथि सरकारले गरेका ज्यादतीलाई यतिखेर खुलेर जनताले चाहिँ आक्रोश पोखिरहेका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले आफ्नो भागको बिगो बापत रकम जम्मा गर्न तयार रहेको भन्दै थुनामुक्त गरिदिन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। उनले बिगो बराबर हुने ब्याङ्क जमानतको प्रमाण पनि अदालतमा बुझाइसकेका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै रविले साउन 19 गते दिएको निवेदनमा पक्षहरूलाई सूचना दिने आदेश भइसकेको छ। अब सरकारी वकिल र जाहेरवाला पक्षको समेत कुरा सुनेर रविको निवेदनमा अदालतले निर्णय गर्न सक्नेछ। सुप्रिम सहकारी ठगीका अभियुक्त लामिछाने उप 2,74,84,000 रुपियाँ बराबरको बिगो हुने आकलन छ। उनले आफू निर्दोष रहे पनि फसाइएको र सहकारी पीडितले थप अन्याय भोगिरहेको अवस्था आएकाले पीडितसँगै मिलेर उनीहरूकै न्यायका लागि थप सङ्घर्ष गर्न नैतिक, कानुनी र राजनीतिक रूपमा सहज होस् भनेर रविले बिगो बुझाउने साहस देखाएको बुझिएको छ। हुन त जिल्ला अदालतले अब यस मुद्दामा फैसला नै गरेर सबै प्रश्नको निरूपण गर्न नसक्ने होइन। जीवराई लगायतका केही अभियुक्त फरार रहे पनि म्यादभित्र प्रतिवाद गर्न नआएपछि अदालतले उनीहरूका हकमा समेत एकतर्फी फैसला गरिदिन सक्छ। यसमा अदालतकै इच्छा शक्तिको भूमिका प्रमुख हुने गर्छ। तर अदालतले फैसला दिने तदारुकता देखाएपछि रविले मुलुकको फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम ब्याङ्क जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेको देखिएको छ।